अहिले तपाईँलाई त विभिन्न नामाकरण गरिराखेको छ, बालेन is Lucifer भन्ने गर्छन्। जुन बेला लिपुलेख र लिम्पियाधुरामा चीन र भारतले सम्झौता गरेर जुन व्यापारिक नाका घोषणा गर्यो, त्यो घोषणा गर्नुभन्दा अगाडि तपाईँलाई चीन भ्रमणको निम्ता थियो। त्यो घोषणा जब हुने बित्तिकै चीनले नेपाललाई किन सोधेर भनेर त्यो बहिष्कार गर्नुभयो। त्यो बहिष्कार गर्दा हामीले त्यो बेला मैले चाहिँ नेपालमा बालेन राष्ट्रवादी नेता भनेर सम्झेको छु। पछि भारतले सांस्कृतिक नक्सा भनेर हाम्रो विराटनगरदेखिका सारा नक्सा निकाल्यो। निकाले बेला तपाईँले महानगरपालिकामा ग्रेटर नेपालको नक्सा टाँस्नुभयो, राख्नुभयो। मलाई लाग्छ त्यो तपाईँको नक्सा र विगतका सरकारहरूले बनाएको लिपुलेख र लिम्पियाधुराको नक्सा उस्तै उस्तै लाग्छ। किन भन्नु होला भने लिपुलेख र लिम्पियाधुराको नक्सा बनाउँदाखेरि तत्कालीन सरकारलाई संसदहरूले एकमत भएर, सरिता गिरीको संसदमा खुसी हो, एकमत भएर हाम्रो जमिन फिर्ता ल्याऊ भन्नु त सरकारलाई अनुमति दिएकै हो। तर पनि नक्सामा ल्याए जमिनमा ल्याएन। अहिले पनि त्यो भूमि नेपालको हातमा छैन, त्यहाँ निर्वाचन गर्न सकेका छैन। यो सङ्घीय इलेक्सनमा त्यहाँ पनि निर्वाचन अहिले हुँदैन, भूमि अर्कैको हातमा छ। त्यो नक्सा र बालेनले महानगरपालिकामा राखेको नक्सा ग्रेटर नेपालको नक्सा, त्यो ग्रेटर नेपालको नक्सा ठुलो हो भन्ने हामीले सोचेका हौँ तुलनात्मक रूपमा हेर्दाखेरि। तर त्यति सजिलो नहोला नि त, त्यति सजिलो नहोला। हामीले देख्दा हजुरको यो दुई देशीय हामी जतिकालाई के थाहा छ भन्दा सत्ताधारी व्यक्तिहरू जो त सरकारमा जान्छन् ऊ राष्ट्रियता हुन्छ। जब सरकार छोडेर बाहिर लाग्छन् नि, अब अर्को सरकार आउँछ, त्यो अन्तर्राष्ट्रिय खेलको बनाएको सरकार हो भन्ने गरिन्छ। यो हामीले हेरेका छौँ। यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेल, मैले हिजो मात्र एउटा स्ट्याटस ल्याएको थिएँ, अन्तर्राष्ट्रिय चलखेल भएकोले हामीले गरेको हो र होइन नि। एमसिसी पारित गर्दा नेपाली जनताले गरेका हुन् र थिएन होला। थियो भारत के अरे रको अध्यक्ष गोयल्सलाई रातको 12 बजे भेट्ने हामी नेपालीहरू हौँ र त्यो पनि होइन होला। भोलि हजुर पनि त्यस्तै गरेर अन्तर्राष्ट्रिय चलखेलमा अहिले जति बोल्न सकिन्छ त्यो कुर्सीमा गएर बसेपछि त प्रधानमन्त्री तपाईँलाई बन्न दिएन अथवा राजसभाले जित्ला, सरकार बनाउन पाएन भने तपाईँ पनि त राजदूतावास नि धाउने होला नि त, अन्तर्राष्ट्रिय राजदूतावासमा।
राजधानीको मेयर र प्रधानमन्त्रीमा त्यति फरक हुँदैन।
त्यही त भोलि धाउने त त्यसै होला नि त।
खोइ धाइएन त, 4 वर्ष धाइएन।
होइन, अब होइन, राष्ट्रिय सरकार बनाउने बेलामा त त्यो अवस्था आउन सक्छ नि त। त्यो बेलाको नीति के छ?
प्रधानमन्त्री भन्दा के कुरामा कमी थियो राजधानीको मेयरलाई भन्नु त ठ्याक्कै।
त्यो त कमी थिएन। मैले भन्न खोजेको कुरो भोलि त्यो अन्तर्राष्ट्रिय चलखेल बढ्न थाल्छ।
अन्तर्राष्ट्रिय चलखेल महानगरपालिकामा कति थियो भन्ने तपाईँ इमेजिन पनि गर्न सक्नुहुन्न।
तपाईँ नेपाली जनताको माझमा भन्न सक्नुहुन्छ म अन्तर्राष्ट्रिय चलखेलमा कहिले जीवनमा झुकिनँ भनेर भन्न सक्नुहुन्छ?
अहिले यहाँ विदेशी जनता हुनुहुन्न होला, नेपाली जनता।
त्यही त हामी नेपाली जनताको सामु भन्न सक्नुहुन्छ, प्रतिबद्ध हुनुहुन्छ?
उदाहरणको रूपमा फोहोर व्यवस्थापनमै विदेशी चलखेल यति थियो कि प्रधानमन्त्रीले नै जवाब दिएको थियो।
त्यो हामीलाई थाहा छ, त्यो हामीलाई थाहा छ।
हो
जस्तै तपाईँले काठमाडौँमा डोजर चलाउनु भयो सुकुम्बासी बस्तीमा, पख्नु सक्दैन मलाई।
हजुर, छैन चला, छैन।
हामीलाई थाहा छ त्यो सुकुम्बासी बस्ती थिएन, त्यो हुकुमबासी बस्ती थियो।
हो,
तमाम नेपालीहरूले पहाडी के अरे आफ्ना जेठा जिल्ला छोडेर गएर काठमाडौँ एउटा घडेरी बनाएर बस्न खाना पाए त हुन्थ्यो कि भन्ने हुकुमबासीहरू थिए, जुन हुकुमबासी दलद्वारा सञ्चालित थिए।
मिलरखिन।
हामीलाई थाहा छ दलको उनीहरूको पक्ष लिइदिने, बिगारिदिने, तपाईँलाई काम गर्न राम्रोसँग दिएन, कार्यकारी निर्देशक माग्दा दिएनन्, बालेनलाई अवरोध भएको छ, त्यो पनि हामीलाई थाहा छ।
मिलरखिन।
तर अहिले यहाँ चुनावी नारामा त छ नि त, बालेनले चाहिँ सुकुम्बासी बस्तीबाट चलाउँछन् भन्छन्। यहाँका 35-40 वर्षदेखि सुकुम्बासीलाई हातमा धनी पूर्जा पाएका छैनन्। तपाईँ त्यो धनी पूर्जा दिनका लागि चुनावी नारा मात्रै बनाउनुहुन्छ कि भोलि गएपछि तपाईँको क्षेत्रबाट विजय हुनु पनि धनी पूर्जा कति समयमा दिलाउन सक्नुहुन्छ?
यस्तो धनी पूर्जा दिलाउनलाई भूमि आयोगसँग सम्झौता हामी महानगरको मेयरमा जाने 3 महिनाभित्र गरिसकेको थियो सम्झौता, तर सरकार 3-3 6-6 महिनामा चेन्ज भएर गर्न सकेन। हामीले खोला किनारमा भएकोले खोलामा नबस्नुहोस्, तपाईँहरूलाई बाढीले डुबाउँछ भनेर सारेर अन्त राखेर 6 महिना बरु हामी लजमा राख्नुपर्छ कि खुवाउनुपर्छ कि राख्छौँ, तपाईँहरूको ठ्याक्कै त्यो लगत सङ्कलन गरेर तपाईँहरूले पाउनुपर्छ भनेको चाहिँ हो। तर सरकार यति चाँडो चाँडो चेन्ज भयो कि त्यो हुनै सकेन क्या।
होइन, तपाईँको कार्यनीति त होला कि तपाईँले खोलाबाट ती मान्छे निकाल्नु भयो नि, चाहे लजमा राख्नु चाहे पाखामा निकाल्नु भने तपाईँलाई हामी राष्ट्रिय तर्फ, राष्ट्रिय नेपालीको तर्फबाट तपाईँलाई धन्यवाद दिन्छौँ।
सरकार स्थायी भयो भने चाहिँ।
किनभने बाबुआमाले आर्जेका जग्गा जमिन छोडेर चाहिँ राजधानीमा खोला क्याप्चर गरेर जाने, के अरे सार्वजनिक सम्पत्ति हस्तक्षेप गर्ने मान्छे ती राष्ट्रघाती हुन् भन्ने कुरा म जस्तो मान्छे चाहिँ देखाएको छ, अरूलाई थाहा छ, अरू के छ मलाई थाहा छैन। जे काम गर्नुमा तपाईँलाई हार्दिक धन्यवाद छ। तर भविष्यमा यो जस्तै यहाँ एउटा उ छ नि औद्योगिक पार्क, औद्योगिक पार्क शिलान्यास गरिएको छ, हामीलाई थाहा छ। मेची पुल पनि 6वटा प्रधानमन्त्री 6 चोटि शिलान्यास गरेका थिए।
तपाईँले कति क्लास पढाउनुहुन्छ?
हजुर म त सानो टिचर सिकाउनु बुझ्छु, म 5 कक्षासम्मको टिचर।
होइन, कति क्लासलाई पढाउनुहुन्छ?
हजुर हजुर,
5 कक्षा। कतिजना पास हुन्छ वार्षिक?
केपीहरूलाई थाहा छ हजुर।
होइन, वार्षिक कति, पास रेट कति छ?
होइन, हामीलाई भनिसकेको छ त, प्रधानमन्त्री भएको बेलामा 52% फेर गर्ने भनेर हामीलाई ट्याग लागेको छ त।
होइन, अहिले चाहिँ कति प्रतिशत पास भइरहेछ?
ए मेरोमा त हजुर लगभग 70 देखि 80% पास हुन्छ
तपाईँको मात्रै।
तपाईँको 100% पास हुन कति समय लाग्छ?
लाग्छ लगभग म जस्तै टिचर सुन्नुहोस्।
कति? जवाब नदिनु, त्यस्तै हो, सुकुम्बासीको पूर्जा दिन त्यति नै बेर लाग्छ कि।
धन्यवाद छ तपाईँलाई।
यहाँबाट त्यहाँबाट।
एउटै सेन्टेन्समा इन the in भयो नि त।
ठिक छ, ठिक छ, ठिक छ। एकछिन तपाईँ चाहिँ एउटा फोटो खिच्छु। मेरो बारेमा तपाईँले रासोपालाई सोध्नु न, मैले तपाईँलाई भन्नु थियो, जनताहरूलाई राखिदिएको मात्रै।
फोटो खिच्छ अरे।
ए हजुर, मिल्छ भने एउटा फोटो यसो खिचौँ है यहाँबाट।
मर्न आँट्यो यहाँ।
एकछिन तपाईँले अगाडि छोडिदिनु त हान्नु त अलिक छल्दै पनि
एकै सेन्टेन्समा भन्नु। ल टिचर सर, तपाईँको एक सेन्टेन्स एन्सर चाहिँ मलाई बडा मजा लाग्यो अहिले क्या।
हजुर,
एन्सर पाउनु भयो नि लास्टमा एक सेन्टेन्समा होइन?
मलाई थाहा छ नि त।